Recording in progress.
ल सबैलाई नमस्कार है। अब ल यो आजबाट हामीले यो रिटन पेपरको केही तपाईँहरूलाई क्लास त के भन्ने, अब केही सल्लाह गर्नु पर्यो। यसलाई क्लास त के भन्नु पर्यो है। अब तपाईँहरूले यो पहिलो पेपर पास नगरुन्जेल त पहिलो पेपर नै अब धेरै महत्त्वको जस्तो लाग्छ। त्योभन्दा धेरै महत्त्व चाहिँ तपाईँको यो लिखित पत्रमा हुन्छ। अब लिखित पत्रको कोर्स पनि धेरै छ। अब यहाँ धेरैवटा कुराले म्याटर गर्छ लिखित पत्रमा, जस्तो तपाईँको विषयवस्तुको ज्ञान, तपाईँको प्रस्तुतिकरणको शैली है, समय व्यवस्थापन। सबभन्दा पहिला त विषयवस्तुको उच्च ज्ञान चाहियो। विषयवस्तुको उच्च ज्ञान सबभन्दा पहिलो शर्त यही हो। यो ज्ञान भएर मात्रै भएन, त्योभन्दा पछि तपाईँहरूको मौलिकता र सृजना चाहियो। मौलिकता र सृजना अथवा क्रिएटिभिटी भनौँ। त्योभन्दा पछि तपाईँको प्रस्तुतिकरण, तपाईँको प्रेजेन्टेसन हुनु पर्यो, अनि समय व्यवस्थापन। यो कुराहरूले तपाईँहरूको लिखित पत्रलाई यसले धेरै फरक पार्छ। तपाईँमा त्यो विषयवस्तुको ज्ञान कति छ, त्यो ज्ञान भएर मात्रै भएन, त्यो सबैले पढेकै हुन्छ, गरेकै हुन्छ। त्यसमा तपाईँको मौलिकता कति छ, सृजनशीलता कति छ, त्यसलाई तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ र समय व्यवस्थापन, त्यो समयमा तपाईँले त्यो दिएका क्वेसनहरू पुरा गर्नुहुन्छ कि हुन्न, क्वेसनको भारहरू अनुसार तपाईँले समय व्यवस्थापन गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुराले सफलता दिलाउँछ। अब अहिले तपाईँहरूले के बुझ्नु पर्यो भने यो समयमा तपाईँहरूले पहिला यो जो मान्छे फर्स्ट पेपर पास गरेर सेकेन्ड र थर्ड पेपर पढ्ने जुन अवस्था फोर्थ पेपरसम्म पुग्नु भएको छ, तपाईँहरूले पहिला सबै विषय पढिसक्नु भएको छ। त्यो भएको हुनाले तपाईँहरूलाई यो क्लास प्रभावकारी नहुन पनि सक्छ, सुन्नु है, किनभने तपाईँहरूलाई पहिला अलरेडी त्यो विषयवस्तुको नलेज छ। अब तपाईँहरूले धेरै हेरिसके नि हुनसक्छ। त्यो भएको हुनाले धेरै साथीहरूले चाहिँ तपाईँहरूले अन्त जोइन गर्नुभयो भए यहाँ जोइन नगर्नु होला, सुन्नुहोस् है। भनेपछि तपाईँले त्यो कुरा क्लियर हुनुहोस्। अब धेरैतिर चार्दैमा पनि राम्रो गरिन्छ भन्ने होइन। अब तपाईँहरूलाई यहाँ धेरै साथीहरूले चाहिँ मैले यहाँ क्लास लिँदा चाहिँ मैले तपाईँलाई भनिहालेँ, यो सबै सेकेन्ड थर्ड फोर्थ पेपरको सबै विषयवस्तुको क्लास मैले सक्छु भनेको होइन। अब सुन्नु है, त्यो भएको हुनाले त्यो सबै पेपरहरू त्यतिमै सकिँदैन। मैले गर्ने भनेको अथवा यहाँ क्लास धेरै साथीहरूको अनुरोधमा मैले चाहिँ तपाईँलाई धेरैलाई त मैले भनिहालेँ, सकेसम्म अन्त जोइन गरिसक्नु भएको छ भने यहाँ जोइन नगर्नु होला। दसतिर जोइन गर्दैमा राम्रो हुन्छ भन्ने होइन। र अहिलेको समयमा यो तपाईँले आफैले मिहिनेत गर्ने भए त यो क्लासहरू आवश्यक पनि हुँदैन। तपाईँको अहिलेको टेक्नोलोजी, अहिलेको प्रविधि, अहिलेको जुन एआईसम्म पुगिसक्दा, अब त्यहाँसम्म पुगिसक्दा के हुन्छ भने त्यति यहाँ आएर तपाईँको दिन तपाईँको लेभलमा भनौँ, तपाईँले ग्रेजुएट गर्नुभएको छ, मास्टर गर्नुभएको छ, सबै भइसकेको छ तपाईँहरूको अलरेडी। सुन्नुहोस् है, त्यो भएको हुनाले अलरेडी तपाईँहरूको त भइसकेको छ। तपाईँहरूलाई यहाँ ल्याएर त्यो लेखेको नोटहरू पढ्न त मलाई नि आउँछ, नआउने होइन, त्यो सबै बनाउन नि आउँछ, तर त्यसले त्यो प्रभावकारी हुँदा नि हुँदैन। हेर्नुहोस्, त्यो त्यही डिग्री गरिसकेको मान्छेलाई, अरू मान्छेहरूलाई त्यही विषयवस्तु आएर खर्र पढेर त तपाईँको के नै उनी लाग्छ र? त्योभन्दा त बरु च्याट जिपिटीमा फ्री नै हुन्छ होइन सबै। अब त्यो भएको हुनाले तपाईँहरू उतातिर लाग्नु होला। फेरि भोलि पर्सि क्लास त मैले गर्छु एक महिनाको, तपाईँहरूलाई केही न केही त अब बेनिफिट हुने गरी लान्छु होइन। तर मैले यो हेरेर पढाउने नि होइन, हेरेर तयारी गर्ने नि होइन। म हरेक दिन त हरेक विषयवस्तुको मौलिकता सृजना गर्न तपाईँलाई सहायता पुर्याउँछु, प्रस्तुतिकरण गर्नलाई मैले सहायता पुर्याउँछु, समय व्यवस्थापन कसरी गर्ने, कस्तो क्वेसनलाई कसरी ट्याकल गर्ने, कसरी त्यसलाई चाहिँ हिट गर्ने भनेर चाहिँ मैले सिकाउँछु। त्यो मेरो अनुभवको आधारमा, मेरो अहिलेसम्मको अध्ययनका आधारमा मैले सिकाउने हो। त्यो अरू सरहरूको भन्दा मेरो राम्रो हुन्छ मेरो भने मैले भन्दै भन्दिनँ। अरू सरहरू झन् मभन्दा त कता एक्स्ट्रा हुनुहुन्छ, एक्स्ट्रा हुनुहुन्छ, उहाँहरूको मेरोभन्दा धेरै राम्रो हुन्छ। तिन चारवटा कुरा चाहिँ माइन्ड मेकिङ भएर तपाईँहरू यहाँ जोइन गर्नु। यदि जोइन गर्ने भए त्यो पनि एकदम नोमिनल फी राख्ने भनेको छु मैले उहाँलाई। अब त्यो पैसा मात्रै लिएर त तपाईँको के काम लगाएर होइन। पहिला फेरि कस्तो हुन्छ भने यो भोको मान्छेलाई अथवा तपाईँको त्यो जुन अफिसर हुने मान्छेलाई चाहिँ ए सबै नै भइहाल्छ भन्ने फिल हुन्छ। कति महिनाको भन्ने नै भएन, कसरी सिक्ने, कस्तो क्वेसनलाई कसरी ट्याकल गर्ने भनेर एउटा तपाईँले यो चाहिँ कोर्स सबै सक्ने भनेर बुझ्नु भएन। तपाईँले कसरी प्रस्तुतिकरण गर्ने, कसरी मौलिकता विकास गर्ने, कसरी अरूभन्दा फरक तरिकाले प्रेजेन्ट गर्ने भनेर एउटा चाहिँ लेखनलाई अलिकति भनौँ न थोरै चाहिँ यो एडिसनल तपाईँलाई बेनिफिट दिने क्लास मात्रै हो भनेर बुझ्नु। सुन्नुहोस् है, त्यो भएको हुनाले तपाईँहरूले जोइन नगर्नु होला। धेरै मान्छेहरूलाई मैले के भने भने अन्त जोइन गरिसके भए त्यसलाई डबल किन पैसा खर्च पार्नु? अन्त तपाईँहरूले त्यो सेकेन्ड थर्ड फोर्थ पेपर पढ्नलाई नै दसौँ हजार खर्च गरिसकेको मान्छेलाई यहाँ आएर डबल पैसा तिरेर त्यो बेकार हुन्छ। हेर्नुहोस्, त्यो नगर्नु होला। अब आफ्नैलाई मलाई फाइदा हुन्छ भने तपाईँलाई फसाउनु त भएन नि। सुन्नुहोस् है, यो मैले तपाईँलाई म अहिले यहाँ डेमो पनि भन्छु, क्वेसनलाई कसरी ट्याकल गर्ने, त्यसरी जाने हो। पहिला क्लियर हुनु पऱ्यो। तपाईँलाई मैले के भनेको छु, 1 घन्टा क्लास हुन्छ, 30 दिन क्लास हुन्छ, फी 3000 हुन्छ। सबै कुरा पहिले क्लियर गरेपछि आनन्द। अब फर्मेट भन्ने भन्ने नै भएन। मसँग आएको अनुभव तपाईँलाई मैले सेयर गर्छु। त्यो तपाईँको 3000 डोनेसन हुन नि सक्छ भन्ने कुराले नि बुझ्नु पऱ्यो। त्यो भएको हुनाले सुरुमै सकेसम्म भर्ना नगर्नु। अन्त अलरेडी पढिरहनु भएको छ, सकेसम्म आफै पढ्नु। केही साथीहरूले त्यो 2 वर्ष अगाडि पढाएको कारणले तपाईँले अलिकति त्यो अलिकति हेरिदिनु, अलि हामीलाई त्यसले अलिकति रिभाइभ भयो भने भएर मात्रै यो क्लास गर्नु पर्यो हो। नत्र तपाईँको यो आइक्यूहरू अरू विषय नै भ्याइरहेको छैन। पछि त नासु खरिदारलाई नै गरौँला, अहिले चाहिँ अफिसरलाई मात्रै हो। अब फेरि पछि हामीलाई यसो भनेको थियो उसो भनेको थियो भनेर अनावश्यक कुरा गर्ने मान्छे कस्तो हुन्छ भने फेरि बानी त्यो अथवा अनावश्यक डिमान्ड गर्ने हुन्छ। र कहिले पनि जस्तो त्यो चाहिँ रुखमा बसेको चरालाई नै गोली हान्नु छ भने नि हा भनेर हान्नुपर्छ, कम्तीमा उसले भाग्ने मौका पाउँछ होइन। युद्धका नियमहरू हुन्छन्, सबै आफ्नो ठाउँ हुन्छन्, त्यो कुराहरू क्लियर हुनुहोस्। फेरि पछि आएर यसो भनेको थियो उसो भनेको थियो, त्यो गलत कुरा पहिले मैले सबै कुरा तपाईँलाई मैले क्लियरै भन्छु। त्यो भइसकेपछि अन्त तपाईँहरू जोइन भइसक्नु भएको छ भने यहाँ जोइन नलिनु, सिम्पल। यो पैसाको लागि गरिने क्लासै सुरु गरे होइन, फाइदाका लागि भए तपाईँलाई दसौँ हजार म भन्न थालिहाल्थेँ। त्यसको लागि होइन मात्रै के हो भने धेरै साथीहरूले चाहिँ अगाडि 2 वर्ष अगाडि हामी त्यसै गरी गरेका थियौँ, त्यसले केही अलिकति हेल्प भएको हुनाले अल्टिमेट त तपाईँहरूले नै गर्ने हो। अब अन्तभन्दा स्पेसियालिटी मेरो केही पनि हुँदैन, सबभन्दा तल्लो स्तरको क्लास मेरो हुन्छ भनेर तपाईँहरूले माइन्ड मेकिङ गरेर भर्ना गर्नु। गर्दाखेरि अब त्यो कम अपेक्षा राखेर केही पाइयो भने अर्थ होला। ए धेरै अपेक्षा गरेर सुरु सुरुमा त हुन्छ। अब फ्री गरिदिनु भन्नुभयो, फ्री त तपाईँको केही पनि हुँदैन। फ्री गर्ने भए आफै उ त्यहाँ च्याट जिपिटीमा जाने, मजासँग गर्ने। फ्री गरे न मैले आफूले दुःख गर्छु न तपाईँले ध्यान लाएर पढ्नुहुन्छ। यो दुइटै बेकुब काम हुन्छ, फ्री हुँदैन। तपाईँलाई मैले के भने नोमिनल फी हुन्छ, 3000 हुन्छ, 3 दिनको क्लास हुन्छ, एक दिनको 1 घन्टा हुन्छ। इच्छा लाए जोइन गर्नुहोस्, इच्छा लाए नलाए जोइन नगर्नुहोस्। सबै कुरा क्लियर राखेपछि भयो नि। सकेसम्म जोइनै नगर्नुहोस्, सकेसम्म आफै पढ्नुहोस्। पछि आएर यो र त्यो भनेर अनावश्यक कुराहरू अर्थै भएन, बुझ्नुभयो नि? हामीले दिनमा हरेक क्वेसनलाई जस्तो क्वेसनलाई कसरी ट्याकल गर्ने भनेर सिक्ने हो, के पढ्ने भनेर यहाँ सिक्ने होइन हो। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भने दिनदिनै आएर सित्तै पढाएर त्यो सोसल रेस्पोन्सिबिलिटी हुँदैन। हरेक हप्ता सित्तै आइक्यू दिए त्यो रेस्पोन्सिबिलिटी। अरूले 10,000 लिएर 3,000 लिनु चाहिँ सोसल रेस्पोन्सिबिलिटी, बुझ्नुभयो होइन? पहिला क्लियर हुनु पर्यो। अनि यहाँ सजिलो पनि छ। मेरो क्लासमा त्यो अरूको जस्तो त्यो चाहिँ ए हामीले यहाँ गराउँछौँ, यस्तो बनाउँछौँ, उस्तो बनाउँछौँ त नचाहिएको कुरा मबाट हुँदैन। सिम्पल छ कुरा। त्यो भइसकेपछि सकेसम्म त भर्नै नगर्नुहोस्। दसैँजनालाई भयो नि आफूलाई आएको कुरा सिकाउने हो, that's it. त्यो सकेसम्म कम भर्ना भयो भने धेरै अपेक्षा नि हुँदैन, टेन्सन पनि हुँदैन। सुन्नुहोस् है, अब त्यसरी जाने हो। फेरि भोलि पर्सि यसो भनिदिस् उसो भनिदिस् भन्नु होला होइन। त्यो त सेकेन्ड थर्ड फोर्थ पेपर सबैलाई सकेसम्म चाहिँ मैले के गर्छु भने एउटा पेपर पढाउँदा त्यसले अरू तान्ने पेपरहरू आफै तानिँदै जान्छन् कि, बुझ्नुहोस् है। अरू सबैलाई चाहिँ तान्दै जाने, टपिकहरूलाई तान्दै जाने। मैले त तपाईँलाई कुन चाहिँ विषय कसरी लेख्ने भनेर सिकाउने हो, त्यति मात्रै हो। हरेक दिन बेलुका 7 देखि 8 बजे हुन्छ। अब यो चुनावको दुई दिन भोलिपल्टबाट सुरु हुन्छ। चुनावसम्म धेरै मान्छेहरू चुनावमा व्यस्त हुने भन्नुभयो, त्यो ठिकै छ, त्यो केही भएन। भनेपछि बेलुका 7 बजीदेखि 8 बजीसम्म हुन्छ, 1 घन्टा हुन्छ। यो चाहिँ यो सेकेन्ड पत्र, थर्ड फोर्थ सबै त्यो सबै नै हुन्छ। अब कसरी जाने भनेर यहाँ मैले सिकाउने हो। अब तपाईँहरूले पहिले पढिसकेका हुनुहुन्छ, तपाईँहरू मैले भनिहालेँ तपाईँमा थोरै मात्रै भए नि एड हुने भन्ने मात्रै कुरा हो। त्यो भएको हुनाले ती कुराहरूमा तपाईँहरूले पहिले मानसिक तयारी भएर जोइन गर्नुहोस् र अन्त तपाईँहरू जोइन भइसक्यो भए चाहिँ जोइन नगर्नुहोस्। डबलतिर त्यो आफ्नो जिउमा आफ्नो राइट छ भनेर आगो लाएर हिँड्न त मिलेन। मान्छे त विवेकशील हुनु पर्यो। एक ठाउँ पैसा तिर्सेको छ, फेरि अन्त के काम? सबै टपिक कभर हुँदैन। अब त्यो एक महिनामा 30 दिनमा सबै टपिक कभर हुन्छ भनेर त्यो टपिकको शीर्षक पढेर हिँड्ने कुरो हुँदैन। त्यसले के गर्छ भने एउटा विषयवस्तु तपाईँलाई मैले सिकाउँछु, अनि त्यही अनुसारका दसौँवटा क्वेसनहरू तपाईँलाई लेख्न म दिन्छु, यसलाई यसो गर्ने भनेर मैले भन्छु, त्यति मात्रै हो। कतिको इफेक्ट पर्छ भन्दा नि, इफेक्ट भन्दा नि कस्तो भने अब प्रस्तुतिकरण हो कि मेन चाहिँ। अब अहिले म भन्दै जान्छु, तपाईँले बुझिहाल्नुहुन्छ। भनेपछि त्यो कुराहरू तपाईँले ख्याल गर्नु पऱ्यो। र अब डेमो त भइ नै हाल्छ नि, त्यो त कुनै समस्या भएन। अब ल सुन्नुहोस् है। अब यो मैले तपाईँलाई मेरो आफ्नो कुरा राखेँ, तपाईँलाई तिन चारवटा कुरा तपाईँको मानसिक तयार भएर बस्ने, अन्त जोइन भएको साथीहरू नहुने। अब यो चाहिँ तपाईँको सबभन्दा कम गुणस्तरको क्लास हुन्छ भनेर बुझ्ने, यहाँ नोट आउँदैन भनेर बुझ्ने, यो रेकर्ड त पाइन्छ, क्लासको रेकर्ड मजासँग पाइन्छ। सुन्नुहोस् है, सकेसम्म चाहिँ तपाईँहरूले मैले भनिहालेँ जोइन नगर्ने। अब म यहाँ सिकाउन थाल्छु कसरी जाने भनेर चाहिँ। अब तपाईँले पढ्दै गएपछि यो कस्तो हुन्छ भने तेरा मना के कुरा छ ल भन् त भने जस्तो कि अब के विषयवस्तु कुन सन्दर्भ कहाँबाट आयो, त्यसरी जाँदाखेरि यो विषयवस्तु भन्ने हुन्छ होइन। अब के कसरी भन्ने त त्यस्तो हुँदैन। अब यहाँ सिधै जाने। अब तपाईँले आज एउटा म टपिकमा पहिला बताउँछु कसरी प्रस्तुतिकरण गर्ने भन्ने कुरा। अब त्यसरी जाने। पहिला नम्बरमा सबभन्दा पहिला तपाईँले बुझ्नुपर्ने यो रिटन पेपरको सबभन्दा सुरुवात भनेको संविधान। यो संविधानलाई राम्रोसँग नबुझी शासन पद्धतितिर नजानुहोस्। सबैभन्दा तपाईँहरूले बढी बुझ्नुपर्ने भनेको रिटन पेपर तयारी गर्नेले सबभन्दा बढी बुझ्नुपर्ने भनेको संविधान अनि तपाईँको यो जुन आवधिक योजना छ त्यो योजनाका कुराहरू भए, यी तिन चारवटा विषयवस्तु राम्रो बुझ्ने मान्छेलाई सबै टपिक लगभग कभर हुन्छ। संविधान बुझेपछि सेकेन्ड, थर्ड, फोर्थसम्मका धेरै टपिकहरू त्यसमा अलरेडी तपाईँहरूले कन्सेप्ट बुझिसक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँको अर्को विषयवस्तुमा चाहिँ तपाईँहरूलाई त्यसले हिट गर्छ। त्यो भएको हुनाले जस्तो संविधान पढ्दा, किनभने तपाईँलाई संविधानमा सुरु भन्यो भने संविधान तपाईँले सिस्टमेटिक पढ्दै जाँदाखेरि तपाईँको माथिको शासन व्यवस्था आफै बुझ्न थाल्नुहुन्छ कि, हेर्नुहोस् है। अनि त्यहाँभित्र राज्य, राष्ट्र निर्माण, सबै राष्ट्र के हो अनि राज्य के हो तपाईँले संविधानबाट बुझ्नुहुन्छ। अनि त्यो निर्माण भन्ने टपिक छ नि, अनि त्यहाँ जाने हो। त्यो नै बुझे छैन अनि त्यो छुट्टै टपिक पढ्ने, अर्को छुट्टै टपिक पढ्ने, अर्को छुट्टै टपिक पढ्ने भनेर हुँदैन। त्यही भएर पहिला चाहिँ सबैले संविधान पढ्नु पर्यो। संविधान चाहिँ सबभन्दा राम्रोसँग बुझ्नु पर्यो। अब तपाईँलाई कसरी क्वेसन सोध्छ त भन्ने कुरा तपाईँले ख्याल गर्नु। जस्तो डिफिनेसनहरू आयो, हेर्नुहोस् है, कुनै पनि विषयवस्तुमा जस्तो संविधान भनेर आयो, संविधान भनेको के हो भन्नु यसरी डिफिनेसनै दियो, अथवा कुनै पनि टपिकको तपाईँलाई डिफिनेसन दियो होइन। अब यसलाई कसरी सुरु गर्ने, यस्तोमा कति कुरा लेख्ने, के के कुरा राख्ने, त्यो कुरा म तपाईँलाई बताउँछु। अनि संविधान भन्ने डिफिनेसन चाहिँ सोधेन। अब संविधानका विशेषता भनौँ, अब संविधान यहाँ चाहिँ डिफिनेसनै सोधो, परिभाषै सोधो, यहाँ चाहिँ तपाईँलाई परिभाषा चाहिँ सोधेन। यस्तो बेला कसरी ट्याकल गर्ने हेर्नुहोस् है। भनिसकेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने क्वेसनले डिफिनेसन, परिचय, त्यसको चाहिँ परिभाषा गर्नुहोस्, अर्थ लेख्नुहोस्, यस्तो क्वेसन आयो भने तपाईँले जहिले पनि कम्तीमा 3टादेखि 4टासम्म डिफिनेसन लेख्नु। अब यहाँ तपाईँलाई डिफिनेसन सोधेन, संविधानका विशेषता मात्रै के भनिदियो, संविधानका विशेषता मात्रै तपाईँलाई के भन्यो, यसमा चाहिँ संविधान भनेकै के भन्यो हो। यसरी तपाईँले हरेक क्वेसनको यो क्वेसनले के माग्यो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। भनेपछि तपाईँले संविधान भनेको भन्दा चाहिँ उसले परिभाषा माग्यो, अर्थ माग्यो, तपाईँले एउटा मात्रै डिफिनेसन लेखेर त्यसको कुरा हुँदैन। सुन्नुहोस् है। अनि संविधानका विशेषता भन्दा चाहिँ तपाईँले संविधानको डिफिनेसन त लेख्नु पर्यो। भनेपछि हरेक टपिकमा यदि परिभाषै सोधेर आयो भने तपाईँले 3-4वटा उसबाट जानु पर्यो। त्यो जाँदा पनि के के लेख्ने, कसरी जाने, कसरी कभर गर्ने म त्यो भन्छु। अनि योभन्दा चाहिँ तपाईँले नजाने अरू। भनेपछि तपाईँले हरेक टपिकको एउटा चाहिँ तपाईँले युनिक टाइपको, एकदम इम्पोर्टेन्ट टाइपको डिफिनेसन क्रिएट गर्नु पर्यो पढ्दै जाँदा। जुनसुकैमा पनि, जुनसुकै टपिकको पनि तपाईँहरूले त्यो परिभाषा नसोधे पनि तपाईँले त्यो चाहिँ त्यहाँबाट चाहिँ तपाईँले सुरुवात गर्नु पर्यो। लेखाइको सुरुवात कहाँबाट हुने हो भन्दा तपाईँले जहिले पनि एक शब्दमा त्यसको चाहिँ कोर कन्सेप्टबाट चाहिँ तपाईँको रिटर्न सुरु हुने भयो। भनेपछि संविधान भनेकै के हो भनौँ भने तपाईँलाई प्रश्नले संविधान भनेको के हो भनौँ भने चाहिँ अब यहाँ तपाईँले संविधान भनेको के हो भन्दा संविधानका विशेषता भन्दा फरक हुने भयो। संविधानका विशेषता भने नि संविधानको एउटा डिफिनेसन त लेख्नु पर्यो। भनेपछि जुनसुकैलाई हुने पनि डिफिनेसन जाँदा चाहिँ अब संविधान भनेको के हो भन्दा संविधान भनेको मूल कानुन हो। संविधान देशको मूल कानुन हो अथवा तपाईँको यो चाहिँ मातृ कानुन हो, आधारभूत कानुन हो, फन्डामेन्टल ल हो, मदर ल हो, जे भन्नुहोस्। राज्य सञ्चालनका, हेर्नुहोस् है, संविधान देशको मूल कानुन हो, राज्य सञ्चालनका आधारभूत विधिहरू। यसले के कुरालाई सुनिश्चित गर्छ भन्दा राज्य सञ्चालनका आधारभूत विधिहरू, सिद्धान्तहरू र मेन सिद्धान्तहरू र मान्यताहरूको निर्धारण चाहिँ संविधानले गर्दछ। मान्यताहरूको निर्धारण संविधानले गर्दछ। अब सबैमा यही आन्सर लेख्ने भन्ने होइन, सबैमा यही हुनुपर्छ भन्ने नि होइन। अब तपाईँको समय कम छ भने राज्य सञ्चालन गर्ने आधारभूत नियमहरूको सङ्गालो संविधान हो। यसैलाई पाराफ्रेज गर्न सिक्नु पर्यो कि अब हरेक डिफिनेसनहरूलाई पाराफ्रेज गर्न सिक्दै जाँदाखेरि तपाईँको निष्कर्षदेखि लिएर सबै जुनसुकै अवस्थामा पनि तपाईँले त्यो रिटर्नलाई चाहिँ सजिलै डाइभर्ट हुन्छ नि। यो अङ्ग्रेजीमा एउटा भन्छ कि यो डिकोए ट्रिक भन्छ यसलाई। यो डिकोए ट्रिक भने चाहिँ कस्तो हो भने त्यो एकैछिनमा पुरै अवस्थै चेन्ज गरिदिन सक्ने ट्रिकलाई चाहिँ यो डिकोए ट्रिक भन्छ। कन्फ्युजन पनि पार्न सक्ने, क्लियर पनि पार्न सक्ने, सबै त्यो विषयवस्तुलाई चाहिँ डिकोए ट्रिक भन्छ। डिकोए ट्रिक भने चाहिँ तपाईँले त्यो हाँस देखाएको छ पानीमा, पानीमा हाँसले के गर्छ भने जब पानीमा पौडिरहेको हुन्छ त्यहाँ केही खतरा उसलाई बाहिरी खतरा आयो भने यसरी पानीमा छेरिदिन्छ कि त्यो कहाँ छ भन्ने नै थाहा हुँदैन, अनि अर्को छेउतिर निस्किसकेको हुन्छ। हो भनेपछि तपाईँहरूले त्यो क्वेसन अनुसार, क्वेसनले दिए अनुसार तपाईँले आफैले एकैछिनमा रणनीति बदलेर त्यसलाई अर्कै लेभलमा पुर्याउने बन्न सक्नुपर्ने हुन्छ। यो लेखनमा तपाईँले सजिलै नाम निकाल्ने हो भने त्यो कुरा चाहिँ तपाईँले विकास गर्नु होला। फेरि यो ट्रिक चाहिँ तपाईँले डेभलप गर्नै पर्छ हरेक टपिकमा। त्यसका लागि तपाईँले लेखेर पाराफ्रेज गर्ने, सुन्दा त पढ्दा त ए के होला र जस्तो हुन्छ। अहिलेको समयको सबभन्दा समस्या भनेकै त्यही, प्रस्तुतिकरण गर्न समयमा नसकिने, क्वेसनले मागेको कुरामा समयमा त्यसलाई अडिन नसकिने, त्यो हो। अब यसैलाई पाराफ्रेज गर्ने, अब अझै छोटो बनाइदिने, राज्य सञ्चालनको आधारभूत नियमहरूको राज्य सञ्चालनको आधारभूत नियमहरूको समूहलाई संविधान भनिन्छ। समूहलाई संविधान भनिन्छ। पाराफ्रेज गरिदिने, समय कति छ त्यो पाराफ्रेज गर्न तपाईँ धेरैवटामा जानुभयो, संविधान भनिन्छ। अहिले दोस्रो डिफिनेसन भयो। अब यो जहिले पनि तपाईँले जाँदाखेरि डिफिनेसनै लेख्दाखेरि के के जाने भन्दा एउटा चाहिँ हरेक टपिकलाई हुने गरी यो दुईटा मध्ये तपाईँले जुन राखे पनि भयो, हरेक टपिकलाई संविधानको विकास क्रम भनेर आयो भने पनि तपाईँले जानु पर्यो, संविधानको चरित्र भनेर आयो भने पनि जानु पर्यो, संविधान भने त के लेख्नु पर्यो भनेपछि तपाईँले यहाँबाट के सिक्नु पर्यो भने हरेक टपिकको एउटा चाहिँ की डिफिनेसन बनाउनु पर्यो। मूलभूत एउटा चाहिँ तपाईँले की डिफिनेसन एक सेन्टेन्सको मात्रै भए पनि हरेक टपिकको सेकेन्ड थर्ड फोर्थ जुनसुकै टपिकको जेसुकै सोद्धा सुरुवात त्यहाँबाट हुन्छ। अब यो चाहिँ तपाईँले यो दुईटा चाहिँ तपाईँको की डिफिनेसन भए तपाईँले जे राख्नु पनि पाउनुभयो। मैले दुईटा भन्ने, अब पछि त अझ एउटा भन्दै जाउँला, केही आपत भएन। तपाईँसँग समय छ भने अलिक छिटो लेख्न सक्नुहुन्छ भने यो लेख्नु होला। संविधान देशको मूल कानुन हो, राज्य सञ्चालनका आधारभूत विधिहरू, सिद्धान्तहरू र मान्यताहरूको निर्धारण संविधानले गर्दछ, एउटा डिफिनेसन। अथवा राज्य सञ्चालनको आधारभूत नियमहरूको समूहलाई संविधान भनिन्छ। समय कम भयो भने संविधान मूल कानुन हो, सक्यो। त्यतिले पनि तपाईँको धेरै लेखाइलाई क्लियर पार्छ। अब डिफिनेसनै सोद्धाखेरि एउटा यो डिफिनेसन, एउटा जहिले पनि तपाईँको त्यो विषयवस्तुमा एउटा त्यो विषयवस्तुको विज्ञ होला नि त, एक्सपर्ट होला, त्यो विषयवस्तुको बारेमा जानकारी राख्ने एउटा कोही खोजकर्ता होला, संविधान भयो भने संविधानविद होला, कानुनविद होला। सुन्नुहोस् है, त्यो व्यक्तिको जहिले पनि डिफिनेसन राख्ने। डिफिनेसन सोद्धा एउटा स्कोलारको डिफिनेसन अथवा कुनै एनहरूले दिएको डिफिनेसन एउटा सोर्सबाट भनेपछि अर्को चाहिँ के चाहियो भन्दा डिफिनेसनै सोद्धा चाहिँ तपाईँको सोर्सबाट, सोर्सका आधारमा। यो त तपाईँले पढेको बुझेको ज्ञानका आधारमा भयो। अर्को सोर्स चाहिँ के त? सबै कुरा त तपाईँलाई आफैलाई भनेकै कुरा त सही होइन होला नि त। भनेपछि तपाईँले त्यो चाहिँ कहाँ साइटेसन भनौँ न, अब सोर्स कहाँबाट चाहिँ तपाईँले त्यो विषयवस्तु लेख्नुभयो त भन्ने कुरा चाहिँ तपाईँले जहिले पनि, चाहे संविधान होस् चाहे जेसुकै होस्, त्यो भन्ने कुरा चाहिँ तपाईँले जहिले पनि क्लियर हुनु पर्यो। अब यो संविधानकै बारेमा आउँदा चाहिँ उसले के भनेको छ भन्दा including all rule which directly or indirectly affect the distribution or exercise Of sovereign power, power in the state, AB Dicey. यो अलि कानुनको अलि चर्चित मान्छे हो यो। यो कानुनको शासन संविधानतिर यसलाई धेरै सम्झिन्छ। भनेपछि हेर्नुहोस् है, तपाईँले अब जहिले पनि सोर्सबाट अरू आएन भने तपाईँले बरु संविधान देशको मूल कानुन हो, वर्तमान संविधानको धारा यति, एउटा सोर्स चाहियो। यही भन्ने तपाईँलाई यही कण्ठ हुनुपर्छ, यही एबी डाइसीले भने हुनुपर्छ भन्ने होइन। तपाईँ जेरम बन्थामले भने भन्ने नि भयो, तपाईँको उता मन्टेस्क्युले कसैले भनेको छ भने त्यसबाट ल्यायो नि भयो, त्यो कुनै उसमा चाहिँ तपाईँको त्यसबाट तानेर ल्यायो नि भयो, यही हुनुपर्छ भन्ने होइन। तर तपाईँको अर्को डेफिनेसन कहाँ आउने भयो भन्दा सोर्सबाट। मौलिकता भनेको के बुझ्नुभयो नि होइन। अब कसैले यो एबी डायसी लेखिदिनु होला, कसैले संविधानको कुरा लेखिदिनु होला, कसैले कुनै रिसर्चहरू गरेको ठाउँबाट तपाईँले कुनै अर्को जुरिस्टको, अर्को तपाईँको चाहिँ त्यो कन्स्टिट्युसनल एक्सपर्टको, कुनै आयोगहरूको डेफिनेसनहरू त्यहाँबाट तानिदिनु होला। भनेपछि सबैको एउटै एन्सर हुँदैन। त्यसले चाहिँ तपाईँको मौलिकता क्रिएट गर्छ। मैले भने यो एबी डायसीकै डेफिनेसन लेख्नुपर्छ मैले भनिनँ, कुनै व्यक्तिको, भनेपछि सोर्सबाट तपाईँको डेफिनेसन क्रिएट भएको हुन्छ। तेस्रो, अब यो डेफिनेसन जाँदाखेरि एउटा त मूलभूत भयो, एउटा तपाईँले सोर्सबाट क्रिएट गर्ने भयो। अब अर्को चाहिँ तपाईँले कहाँबाट खोजी गर्ने भने अब यो सबैमा एउटै कुरा पारा हाम्रो लेखाइको के हुन्छ भने 5-7वटा लेख्ने, तर त्यो सबैको थिम एउटै हुन्छ। 5-7वटा कुरा लेख्ने, तर त्यो 5-7वटा कुराको चाहिँ तपाईँको कन्क्लुजन चाहिँ सिम्पल एउटै हुन्छ, त्यो फरक फरक तरिकाले आउँदैन। भनेपछि अब अर्को संविधान चाहिँ अब यो त तपाईँलाई यो नियम कानुन विधिको रूपमा यो मूल कानुनको रूपमा आयो, यो त तपाईँको विज्ञको रूपमा आयो। अर्को चाहिँ संविधान, अब संविधान देशको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक दस्तावेज, एउटा डकुमेन्ट रहेछ, लिभिङ डकुमेन्ट, यसलाई जीवन्त दस्तावेज हो सहिलो। अब यसले अर्को पाटो कहाँ तानिदियो भने संविधान देशको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक जीवन, राजनीतिक व्यवस्था अवस्थाको अथवा व्यवस्थाको जीवन्त दस्तावेज हो। आर्थिक दस्तावेज हो, राजनीतिक दस्तावेज हो, सामाजिक, सांस्कृतिक एउटा डकुमेन्ट हो संविधान, जीवन्त लिभिङ। भनेपछि अर्को चाहिँ यो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिबाट यसले यो पाटोबाट यसको डाइमेन्सनबाट आयो। एउटा तपाईँको कोर प्रिन्सिपलबाट आयो, एउटा सोर्सबाट आयो, एउटा डाइमेन्सनबाट आयो। अर्को चाहिँ अब फिगर, कतिपय कुराहरू चाहिँ तपाईँको इक्जाममा समय नहुन सक्छ, क्विक त्यो हुन्छ नि, डिकोय भन्छ नि, त्यो चाहिँ तपाईँलाई अब यही कुरा यहाँ मैले तपाईँलाई यहाँ एउटा डेफिनेसन दिएँ, दुईवटा डेफिनेसन, तिन चार, तपाईँलाई डेफिनेसनै सोद्धा, परिचय सोद्धा, अब संविधानका विशेषता मात्रै भने अब म यो सबै लेख्नुहोस् है भन्दैन थिएँ, कि एउटा यो लेख्नुहोस् कि एउटा लेख्नुहोस्, सकिहाल्छ। भनेपछि अब यहाँभित्र पनि हामीले अरू धेरै होइन, अब तपाईँलाई यो अधिकारको रूपमा, त्यो राज्यको स्वरूपको रूपमा, यसको विकासक्रमको रूपमा, अब 10 नम्बरमै डिफिनेसन मात्रै लेख्नु पर्यो भने पनि त्यसलाई त हामीले 10वटा वेबाट चाहिँ तपाईँले चाहिँ क्रिएटिभ राइटिङ त गर्नु पर्यो नि। भनेपछि त्यो के लेखेँ भन्ने कुराले सवाल राख्दैन कि तपाईँले नाम निकाल्न अरूलाई सजिलै जित्नलाई यो राइटिङ पेपर त्यो बुझ्नु पर्यो। मैले तपाईँलाई भनिहालेँ, त्यहाँ तपाईँलाई मैले तिन चारवटा कुरा भने, तपाईँलाई पहिले सबै आउँछ भने उनीमाथि लिभ हुने, घरमा सुत्ने। यो क्लास भनेको विशुद्ध केही सिकौँ भन्ने मान्छेका लागि हो, खराब मान्छेलाई यहाँ सिकाएर बस्नु जरुरी नै छैन र तपाईँहरू क्लासमा जोइन हुन जरुरी पनि छैन भनिसकेँ मैले। जो मान्छेलाई आवश्यक छ त्यसले जोइन हुने, जागिर चाहिए मलाई होइन, जागिर चाहिए तपाईँहरूलाई, पास नभएर बसेका तपाईँहरू, सिम्पल छ। र अरूको क्लास र मेरो क्लासमा फरक हुन्छ, त्यो अरूको जस्तो अनावश्यक कुरा गरेर उ गर्नुपर्ने नै छैन।
त्यो भएको हुनाले खराब मान्छेहरूलाई सङ्गत गर्न जरुरी नै छैन कि, अनि तिनीहरूलाई हामीले सिकाएर ती पास पनि हुँदैनन् कि। त्यो त लिन चाहने आश हुने हुन्छ नि। दोस्रो कुरा के बुझ्नु पऱ्यो भने कन्सर्टमा जानु बानी लागेको मान्छेले त्यो पशुपतिको मन्दिरमा गएर भजन कीर्तन सुन्दैन। त्यो भएको हुनाले त्यस्ता कन्सर्ट जाने, कन्सर्टतिर लाग्ने हरेक ठाउँ छ नि यार, तपाईँले कुरै भन्नु। त्यो भएको हुनाले यहाँ समस्या छैन। त्यहाँमाथि त्यो केही नपाइने भए यो सुनेर बस्दै बस्दैन कि। यो केही मान्छेलाई चाहिँ के हुन्छ भने अरूले बढी जान्लान् कि, अरूले सिक्लान् कि, त्यस्तो त्यो नेगेटिभ माइन्ड भएका हुन्छन्। त्यो नेगेटिभ माइन्ड भएका ऊ त्यहाँ लिभ भन्ने अप्सन छ, लिभ हुने सुत्ने। त्यो त्यस्तोको लागि यो क्लासै होइन, मैले क्लियर भनिसकेँ। र सकेसम्म मैले यो क्लास आज लिइहाल्नु हो, भोलिदेखि मेरो क्लासमा सकेसम्म जोइन नै नहुनुहोस्। त्यो भएको हुनाले तिन चारवटा कुरा क्लियर हुनु होला। र अरू टिचर र म फरक हो, यति बुझ्नुहोस्। कोही जोसुकै जेसुकै भयो भने मैले भने नि सबभन्दा कम गुणस्तरको क्लास यो हुन्छ। त्यो सबभन्दा कम गुणस्तरको क्लासमा म जोइन हुन्छु, त्यसमा मेरो पैसा गयो भने जाओस् भन्ने भए जोइन गर्ने, नभए नगर्ने। यो त कसैलाई यो बाध्य क्लास होइन। अब यहाँ हेर्नुहोस् है, यो तपाईँको अर्को यो दस्तावेजको रूपमा आयो। अब अर्को तपाईँको फिगरहरूबाट आयो। अब यहाँ हेर्नुहोस् है, फिगरहरूबाट कसरी त यसलाई संविधानको चाहिँ भनेपछि अब संविधान के त भन्दा सबभन्दा पहिला चाहिँ के हुन्छ भन्दा यो विनियम, त्यो विनियमको आधारमा नियम, नियमको आधारमा विनियम बन्छ, नियमहरू बन्छ, ऐन बन्छ। यो चाहिँ संविधान। अब यसले आफैले यो देशको मूल कानुन हो भन्ने कुराको पनि यो केही न केही यो चित्रबाट तपाईँलाई धेरै कुरा यसले भइहाल्यो, बुझ्नु भएन? त्यो भएको हुनाले अब यहाँ यो संविधानको डिफिनेसन तपाईँले नबुझे के छ ल भन्नुहोस्। अब यो चित्रबाट जाने, यो समय कम भयो भने यो चाहिँ संविधानको डेफिनेसन भयो। यो चित्रले धेरै कुरा बताउँछ, यो लेख्न धेरै बेर पनि लाग्दैन। भनेपछि तपाईँको यो यसले जस्तो धेरैवटा टपिकमा यसले चाहिँ तपाईँको ऐनको डिफाइन गर्नु पऱ्यो भने, नियमको डिफाइन गर्नु पऱ्यो भने, विनियमको डिफाइन गर्नु पऱ्यो भने, संविधान मूल कानुन हो किन भनेर डिफाइन गर्नु पऱ्यो भने, यी कुराहरू चाहिँ तपाईँहरूले चित्रबाट क्लियर हुन्छ। भनेपछि यो चित्र तपाईँले धेरै ठाउँ युज गर्न सक्नुहुन्छ। कानुनको डेफिनेसनमा नै आउँछ, यो समग्र नै कानुन हो होइन, संविधानको भन्दा नि आयो, ऐनको मात्रै हुँदा नि आयो, नियम भनेपछि यसले तपाईँको यो हेर्ने बित्तिकै जाँच्दाखेरि तपाईँमा त्यो विषयवस्तुमा कुन लेभलको हो भन्ने कुरा अब बुझिन्छ। अब संविधानलाई मूल कानुन भन्नुको कारण पनि संविधान सामान्य कानुनहरूको उपज हो भने हो कि संविधान सामान्य कानुनहरूको उपज हो। भनेपछि यो चाहिँ अहिले मैले यसलाई उसलाई मैले भन्दै भनिनँ नि, सबभन्दा लिस्ट क्वालिटीको क्लास यो हो मेरो भनेको थिएँ। त्यहाँ इच्छा लाग्छ जोइन हुने, इच्छा नलाग्दा हुन्न हुने, जसको राम्रो लाग्छ त्यसैमा जोइन हुन्छ, त समस्या भएन। अब अर्को हेर्नुहोस् है, यो चाहिँ तपाईँको चित्रबाट भयो, सबैमा व्याख्या गर्नु परेन, यसै नै आफै काफी भइगयो नि, यो चित्रलाई व्याख्या गरेर बस्नु परेन। अब यहाँ कुनै समस्या छ? पहिला तपाईँ ध्यान लगाएर अलि पढ्न लागे चाहिँ सबै सुन्नुहोस्, यो त्यो भन्ने नै भएन। अब अर्को हेर्नुहोस् है, यो क्लियर भयो।
अब यो भित्र संविधान आइसकेपछि हेर्नुहोस् है, अब संविधानको तपाईँले रिटर्नमा जानु पर्यो भने संविधानको विशेषता भनौँ। यहाँ हेर्नुहोस् है, संविधानको विशेषताबारे लेख्नुहोस् भन्नु। अब तपाईँले यस्तो क्वेसनहरूलाई ट्याकल गर्दा चाहिँ भनेपछि तपाईँले संविधानको एउटा डेफिनेसन लेख्नु पर्यो, यो भने के हो, त्यसभित्र जानु पर्यो। मैले तपाईँलाई भर्खर भने चित्र बनाएर तपाईँलाई व्याख्या गरेर किन बस्नु पर्यो, तपाईँलाई अरू त्यो एउटा डेफिनेसन सोधेको छ, माथि हामीले सबै डेफिनेसन लेख्यौँ होइन, सबै डेफिनेसन लेख्यौँ, डेफिनेसन लेखेर त्यसको चाहिँ चित्र देखायौँ। अब व्याख्या गर्नुपर्ने अरू टाइपका चित्रहरू हुन्छन्, यो चित्रमा तपाईँको त्यसरी सबै व्याख्या गरेर बस्नु पर्दैन। आफूलाई मन लाग्छ भने त व्याख्या गर्ने त्यसलाई, अथवा यो कस्तो हो भने यो राइटिङमा हार्ड एन्ड फास्ट रुलै हुँदैन कि मैले भनेको राम्रो, मैले भनेको ठिक भन्ने नै हुँदैन। निष्कर्ष त चाहियो चाहियो, जुनसुकै टपिकको पनि निष्कर्ष त चाहियो, जुनसुकै तपाईँ जुनसुकै टपिकमा जाँदा पनि त्यसको निष्कर्ष त लेख्नै पर्यो। सिसा कलम प्रयोग गर्नु पर्दैन। त्यो त पहिला क्वेसन पहिला मैले तपाईँलाई भर्खर भनिरहेको छु है, तपाईँले के बुझ्नु पर्यो भने यो 30 दिन सिक्ने नै त्यसरी हो। क्लास 30 दिनको हुन्छ भने हरेक टपिकको सिक्ने सक्ने भनेकै होइन। अरू कुरा तपाईँ क्लियर यो पनि हुनु होला, 5 महिना मजासँग सबै विषय पढाए पनि सबै कोर्स कसैले पढाएकै हुँदैन। कोर्स त्यो हो, त्यो डेप्थ लेभलमा कहिले पनि काहीँ सकिने भन्ने हुन्छ, यत्रो कोर्स सकिने भन्ने नै हुँदैन। कसरी पढ्ने भनेर सिक्ने तरिका मात्रै सिक्ने हो। अब अहिले यहाँ डेफिनेसनको बारेमा मैले बताइरहेको छु, तपाईँले त्यो सिक्नुहोस्। अनि अर्कोमा तपाईँको निष्कर्ष लेख्ने अर्को क्लास आउँछ, अर्कोमा तपाईँको त्यो चाहिँ फरक छुट्याउने अर्को क्लास आउँछ। त्यो सिक्ने भने चाहिँ हाम्रो यो क्लासको चाहिँ उद्देश्य भने त्यति मात्रै हो। तपाईँलाई अहिले के चाहियो त्यो दिने क्लास होइन। त्यही भएर मैले तपाईँलाई अहिले भनिसकेँ, सबभन्दा कम क्वालिटीको सबभन्दा कम उसमा हुने क्लास हो भनेर त्यसरी मैले भने। त्यो भएको हुनाले तपाईँलाई त्यो त्यस्तो खोज्ने भन्ने बित्तिकै अथवा कुन चाहिँलाई त्यहाँ के चाहियो अहिले यहाँ दिने छ भने त्यो त हरेकले बुझ्दै जाने, सिक्दै गएपछि यो यस्तो रहेछ भन्ने कुरा हो, बुझ्नु भएन? त्यो भएको तपाईँले त्यसरी जानु पर्यो। अर्को यो संविधानको विशेषता भनेर आयो भने चाहिँ पहिला यो संविधानको एउटा डेफिनेसन लेख्नु। तपाईँले हाम्रो सबभन्दा समस्या चाहिँ के हो भने कुनै पनि विषयवस्तु हामीले कहाँ सुरु गर्ने भन्ने नि हामी समस्यामा हुन्छौँ। अब संविधानको पहिला डेफिनेसन लेख्ने, संविधान राज्य सञ्चालनका आधारभूत नियमहरूको सङ्गालो। संविधान राज्य सञ्चालनका आधारभूत नियमहरूको सङ्गालो। एउटा संविधानको डेफिनेसन आयो। विशेषता वर्तमान संविधानको भनौँ न, कुन संविधानको, वर्तमान संविधानमा अब यहाँ हेर्नुहोस् है, अब यो संविधानको विशेषता आयो। क्वेसनलाई कसरी तपाईँले कसरी फरक तरिकाले लेख्छ। एउटा क्वेसन यो संविधानको विशेषता भनेर कण्ठ पारेर मात्रै भएन। संविधान के हो? संविधान राज्य सञ्चालनका आधारभूत नियमहरूको सङ्गालो हो, एउटा भयो। अर्को वर्तमान संविधानमा भएका सम्पूर्ण व्यवस्थाहरू नै वर्तमान संविधानका विशेषता हुन्। भनेपछि तपाईँले विशेषता भन्ने बित्तिकै अब तपाईँलाई धेरैवटा टपिक अलरेडी कम्प्लिट भइसक्यो। के रहेछ त विशेषता भने त्यहाँ भएका सम्पूर्ण त्यो चाहिँ व्यवस्थाहरू, त्यहाँका धाराहरू होलान्, त्यहाँका अनुसूचीहरू होलान्, त्यहाँका उपधाराहरू होलान्, भागहरू होलान्, त्यो सम्पूर्ण नै संविधानका विशेषता हो। एउटा दुईवटा भन्ने नै होइन रहेछ। अब तपाईँले संविधानका विशेषता कण्ठ पारेर बस्नुपर्ने नै होइन रहेछ। संविधानका बारेमा तपाईँलाई जे जे आउँछ त्यो नै हो। अब चाहिँ लेख्ने, अब मुख्य विशेषताहरू भनेर यसरी मुख्य विशेषताहरू भनेर लेख्ने। यो मुख्य विशेषताहरू भनेर तपाईँले अब यहाँ हिट गर्ने, यसलाई चाहिँ तपाईँको यो चाहिँ तपाईँको पहिला डिफिनेसन भयो। सिधै संविधानका विशेषता नजाने, संविधान के, विशेषता भनेको के, यो चाहिँ तपाईँको सुरुवात भयो। अनि मुख्य विशेषता भनेर अब कति नम्बरको क्वेसन सोधेको छ त्यो संविधान छुट्टै लेख्ने भने यति नै लेखिदिने, किनभने हामीलाई त संविधानको वर्तमान संविधानका विशेषताका बारेमा लेख्नुहोस् भन्नु 5 नम्बरको। अब यो मैले लेखाएर बस्नु पर्दैन कि तपाईँलाई। यो अब विशेषताहरू भनेपछि त अहिले संविधान लेख्दाखेरि अब 2 नम्बर 3 नम्बरमा आइज भने तपाईँको जुन अहिलेका जुन थपिएका अहिले जुन जस्तो राष्ट्रपतिको व्यवस्था होला, उपराष्ट्रपतिको व्यवस्था होला, सङ्घीय व्यवस्थाहरू होला, 2-3 नम्बरमा छ भने यस्ता व्यवस्थाहरू जुन एकदम कोर विषयवस्तु छ त्यसलाई नछुटाउने। 5 नम्बरमा आयो भने चाहिँ त्योभन्दा अलिक बढी भनेपछि यही नै हुनुपर्छ भन्ने हुँदैन कि। अब तपाईँले के बुझ्नुभयो भने तपाईँसँग कति समय छ, तपाईँको लेखन शैली कस्तो छ, त्यसले तपाईँको यो विशेषताहरूको चाहिँ कसैको आन्सर कसैसँग मिल्छ त? मिलेन नि त। कसले सुरुमा के लेख्ला, अर्काले के लेख्ला, अर्काले के लेख्ला भने संविधानमा भएका सम्पूर्ण व्यवस्था नै त्यसको विशेषता रहेछ, अन्त खोज्न जानै परेन। अब यही कुरालाई तपाईँलाई अब अर्को तरिकाले सोधिदिन थाल्छ। हेर्नुहोस् है, अब यसरी सोद्धा यसरी गइयो, सकियो। अब वर्तमान नेपालको अब हेर्नुहोस् है, यहाँ चाहिँ होइन वर्तमान संविधानका विशेषताहरूभन्दा हामीले यो डिफिनेसन गऱ्यौँ, मुख्य विशेषता। अब तपाईँले लेखिहाल्नुहुन्छ, त मैले लेखाएर यहाँ टाइम किन बर्बाद गर्नु, सबै लेखेर। अब यही क्वेसनलाई तपाईँलाई अर्को प्याराफ्रेज गरेर सोधियो कि संविधानका प्रकारको आधारमा अब यो डिफिनेसन, यसको एन्सर र यसको एन्सर सबै विशेषता त तपाईँलाई जे सकेसम्म बढी लेखिदिने, यति नै हुनुपर्छ भन्ने छैन। तर अहिले थपिएका जस्तो तपाईँ तिन चारवटा कुराहरू यो अहिले वर्तमान संविधानभन्दा बिर्सने छुट्याउनु नहुने भनेको एउटा मौलिक हकको जुन के अरे त्यो संविधानमा राखिएका त्यो मौलिक हकहरूको अन्तर्गत कर्तव्यहरू थपिएका, मौलिक हकहरू थपिएका अथवा त्यसको विस्तार भएको कुराहरू, सङ्घीयताको कुराहरू, अनि प्रदेशको त्यो चाहिँ कुराहरू, अनुसूचीका कुराहरू, राष्ट्रपति उपराष्ट्रपतिको कुराहरू, अनि तपाईँको थपिएका ती संवैधानिक अङ्गका कुराहरू, ती चाहिँ छुट्न भएन। त्यो चाहिँ कोर यसको विशेषता भयो। किनभने पहिलाका त सबै संविधानहरू त एकात्मक प्रकारका थिए, अहिले सङ्घात्मक प्रकारको अहिले आएको, राष्ट्रपति उपराष्ट्रपतिको क्लियर व्यवस्था अहिले भएको, प्रधानमन्त्रीलाई संसदीय जुन हुन्छ नि सुधारिएको संसदीय व्यवस्था अहिले व्यवस्था भएको, त्यो राष्ट्र के अरे प्रधानमन्त्रीले संसद विघटन गर्नलाई निश्चित शर्तहरू अहिलेको संविधानमा राखिएको, ती कुराहरू चाहिँ छुट्न भएन। जुन कुराहरू यो अहिलेको वर्तमान संविधानमा जोडिएर आएका छन् ती कुराहरू चाहिँ तपाईँको छुट्न भएन। अब तर तपाईँले अब यही क्वेसनलाई हो, हामी हाम्रो राइटिङमा बिग्रिने कारण के हो भने त्यही क्वेसनलाई अलिक फरक तरिकाले सोध्यो भने गर्न नसक्ने अवस्था हाम्रो हुन्छ। त्यही कुरालाई अलिक तपाईँलाई अलिक फरक तरिकाले सोधियो भने तपाईँहरूले त्यो गर्न नसक्ने अवस्था हुन्छ। भनेपछि अब यसको आन्सर यसको आन्सर टोटल फरक हुन्छ। तपाईँलाई संविधानका प्रकारको आधारमा वर्तमान संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भन। अब यसको चाहिँ आन्सर के हुने भयो त? अब विशेषता त विशेषता नै सोधौँ, संविधानका विशेषता नै सोधौँ। अहिलेको वर्तमान संविधानका आधारमा भनेपछि अथवा संविधानको प्रकारका आधारमा त्यो त पछि एनालाइसिस गर्दाखेरि गर्ने कुरा भयो, के के त्रुटि भएको छ, के के सुधारका क्षेत्रहरू छन्, कसरी चाहिँ यसले राम्रोसँग फङ्सन गर्न सकेको छैन, त्यो फङ्सन गर्न नसक्नुको कारण के हो, त्यो त अब अर्को उसमा त्यो तपाईँले ट्रिक सिक्नुहुन्छ, त्यो अरूसँग जोड्नुहुन्छ। अब यही कुरालाई संविधानको डिफिनेसन त तपाईँले संविधानको डिफिनेसन त यही नै भइहाल्यो। अब वर्तमान चाहिँ संविधानका प्रकार लेखेर अनि त्यसका विशेषताहरू भनेपछि अब यो यसको आन्सर चाहिँ योभन्दा टोटल फरक हुन्छ। त्यही भएर क्वेसनले कसरी क्वेसन सोधेको छ भन्ने कुराले तपाईँको आन्सरलाई चाहिँ डाइभर्ट गर्छ। तपाईँको क्वेसन कसरी सोधेको छ भन्ने कुराले तपाईँको क्वेसनलाई डाइभर्ट गर्छ। भनेपछि तपाईँले यसमा चाहिँ अब के बुझ्नु पर्यो, संविधानका प्रकारको आधारमा वर्तमान संविधानका विशेषताहरू भनौँ भने चाहिँ के के हुने भयो त अब? हो भनेपछि अब पहिला त प्रकार जोडिनु पर्यो कि यसमा। अब यो अहिले जे लेखाएको छ त्यो विशेषता लेखिँदैन, त्यो लेख्ने कुरै हुँदैन। अनि यही ठाउँमा तपाईँलाई वर्तमान संविधानको प्रस्तावनाका विशेषता भन्दैला। भनेपछि क्वेसनले कसरी सोध्छ भन्ने कुरा तपाईँले एउटा विशेषता बुझ्यो भनेर मात्रै हुँदैन। त्यो क्वेसनले कसरी त्यो क्वेसनलाई चाहिँ तपाईँलाई त्यसले एड्रेस गर्छ भन्ने कुराले तपाईँको फरक परिरहेको हुन्छ। हेर्नुहोस् है, अब यही कुरा आयो भने चाहिँ तपाईँले नेपालको वर्तमान संविधान अक्षरमा लिपिबद्ध गरी भनेपछि यहाँनिर एउटा विशेषता आयो। संविधान दुई प्रकारको हुँदो रहेछ, एउटा लिखित एउटा अलिखित। त्यो प्रकारको आधारको विशेषतामा चाहिँ यो आयो कि अब नेपालको वर्तमान संविधान अक्षरमा लिपिबद्ध गरी एकै ठाउँमा सङ्ग्रहित गरिएको लिखित संविधान हो। अलिखित भनेको चाहिँ तपाईँको संविधान यो भनेर व्यवस्था नगरिएको, बेलायत हो इजरायलको संविधान चाहिँ तपाईँको त्यसरी गरिएको हुन्छ। अब राज्यको कुनै वैधानिक निकायबाट आयोगहरू होला, संविधान सभाहरू होला, विज्ञको समितिहरू होला, कसैले प्रदान गरेको होला, निर्माण गरिएको। हेर्नुहोस् है, राज्यको कुनै वैधानिक निकायबाट निर्माण गरिएको संविधान निर्मित संविधान हो। अर्को विशेषता निर्मित संविधानमा आयो, एउटा लिखित आयो, यो प्रकारको आधारमा आउँदा चाहिँ भनेपछि एउटा निर्मित र विकसित हुँदो रहेछ। यो त निर्मित भयो। नेपालको अहिले वर्तमान संविधान चाहिँ नेपालको वर्तमान संविधान संविधान सभाबाट निर्माण गरिएको भनेपछि अर्को विशेषता हो यो। भनेपछि निर्मित र विकसित दुई प्रकारको हुन्छ, लिखित र अलिखित दुई प्रकारको हुन्छ प्रकारका आधारमा। अब संविधान संशोधन गर्नका लागि, संविधान संशोधन गर्नका लागि दुई तिहाई बहुमत चाहिने हुनाले कठोर संविधान, यो साधारण बहुमतबाट पास हुँदैन। भनेपछि कठोर र लचिलो हुँदो रहेछ यो संविधान संशोधनका आधारमा हेर्दा चाहिँ। लचिलो भनेको चाहिँ तपाईँको बहुमतबाट सामान्य मेजोरिटीबाट पनि पास हुन्छ, तर यो चाहिँ दुई तिहाई चाहिने भएको हुनाले यो चाहिँ कठोर हो। अर्को विशेषता यो तपाईँको चाहिँ प्रकार जोडिएर आउनु पर्यो यसमा चाहिँ। भनेपछि अर्को चाहिँ के विशेषता हुने भयो त भन्दा यो चाहिँ एकात्मक र सङ्घात्मक मध्ये सङ्घीय शासन व्यवस्था आत्मसात गरेको हुनाले सङ्घीय शासन व्यवस्था आत्मसात गरेको हुनाले यो चाहिँ सङ्घीय संविधान हो। एकात्मक र सङ्घीय हुन्छ, त्यो मध्ये सङ्घीय संविधान हो। अब संसदीय व्यवस्थालाई अङ्गीकार गरिएको हुनाले, संसदीय व्यवस्थालाई अङ्गीकार गरिएको हुनाले तपाईँको अध्यक्षतामा र तपाईँको सँग यो चाहिँ संसदीय हुन्छ दुईटा प्रकारको, त्यो मध्ये संसदीय हो यो पार्लियामेन्ट्री। भनेपछि अब ऐनको यो फरक टोटल फरक आ गया। उसले जब यहाँ प्रकार भनेर तोक्दा चाहिँ यसरी जानु पर्यो, होइन भनेको त ऐनको संविधानमा त केही आपतै भएन। तपाईँलाई नोट मैले अहिले भने नोटहरू चाहिँ आउँदैन, तपाईँले यहाँ लेख्ने तरिका सिक्ने हो, त्यो विषयवस्तुलाई कसरी ट्याकल गर्ने भनेर मात्रै सिक्ने हो, त्यसरी बुझ्नु पर्यो। अब निष्कर्षमा चाहिँ यो माथिको कुरा सबै जोडिनु पर्यो कि निष्कर्षमा चाहिँ वर्तमान नेपालको संविधान लिखित, निर्मित, कठोर, सङ्घीय र संसदीय संविधान हो। सक्यो। भनेपछि यो माथिको जुन यो सबै यो लिखित पनि आयो, निर्मित पनि आयो, कठोर पनि आयो, सङ्घीय संसदीय सबै आयो। यसरी जाने भने तपाईँले त्यो यो विशेषता भन्नु भन्ने मात्रै कुरा होइन, त्यो क्वेसनसँग कसरी जोडेको छ, कसरी क्वेसनलाई त्यसले चाहिँ एड्रेस गरेको छ। अनि निष्कर्ष लेख्दा चाहिँ तपाईँले यो माथि जुन जुन भएको कुरा छ त्यो चाहिँ एक सेन्टेन्समा रिफ्लेक्ट गर्न सक्ने हुनु पर्यो निष्कर्ष गर्दाखेरि। अब यसमा अरू केही कुनै कन्फ्युजन छ अब? ल भन्नुहोस्। अब त्यसरी जाने हो। तपाईँलाई मैले यो क्लासको यसको मोडालिटी सबै मैले भनिहालेँ, सबै विषयवस्तुहरू क्लियर हुन्छ भनेर तपाईँलाई मैले भनिहालेँ, त्योतिर तपाईँहरू नजानु होला। मैले मेरो अनुभव सेयर गर्ने हो, एउटा यो अनुभव सेयर गर्ने क्लास हो। यसले तपाईँलाई सबै टपिकहरू वान बाई वान हुँदैन, तर हरेक विषयवस्तुलाई कसरी ट्याकल गर्ने भनेर चाहिँ सिकिन्छ, त्यही हो। यति उति भन्दा भन्नु नै भन्दैन, निर्धारित समयमा अरूको भन्दा राम्रा शब्दहरू छनौट गरेर बढी लेख राम्रोसँग, किनभने केही न केही तपाईँ जति बढी त्यहाँ प्रस्तुत गर्नुहुन्छ अरूले भन्दा तपाईँले यसमा त तपाईँले अरूलाई जित्नु पर्यो। त्यो सबै सिक्छौँ हामी, एनालाइज गर्ने, अन्तर सम्बन्धका क्वेसनलाई कसरी ट्याकल गर्ने, चुनौतीका क्वेसनहरूलाई कसरी ट्याकल गर्ने, भूमिका आयो भने कसरी ट्याकल गर्ने, सिद्धान्तका कुराहरू कसरी ट्याकल गर्ने, त्यो कुरा मैले सिकाउने हो। अरूको भन्दा मैले भने यहाँ हेरेर नोट बनाएर मैले गर्ने होइन, हेरेर पढ्न त मलाई नै आउँछ, नआउने हुँदैन। त्यो नहेरिकन पढाउन सक्ने भएर तयारी गरेर खोजी गरेर आउने हो। त्यो हेरेर पढाउनु त जसलाई नै आइहाल्छ नि। त्यो भएको हुनाले त्यो नआउने भएर होइन, तपाईँहरूले अलरेडी तपाईँहरूलाई धेरै कुरा तपाईँहरूलाई आउँछ। अब अहिले आएन, अहिले आएर पढेर पर्सि अफिसर हुँदैन। त्यही जानिसकेको कुरालाई थोरै अलिकति तपाईँलाई भ्यालु एड हुन्छ भन्ने मात्रै हो। यो चाहिँ तपाईँको चाहिँ यसले तपाईँलाई पास गराउने बनाउँछ भन्दिनँ, मैले आफूले पढेको जानेको कुराहरू तपाईँलाई सेयर गर्ने हो। पछि यो सिक्दै जाँदा टाइम म्यानेजमेन्ट हुँदै जान्छ। तपाईँलाई यो हरेक क्वेसनलाई कहाँ कति लेख्ने, कसरी सुरु गर्ने, कुन कुरालाई कहाँ राख्ने भनेर अभ्यास गर्दै जाँदा त आउन थालिहाल्छ नि। यो आजको एकै दिनमा बन्ने होइन, यो 30औँ दिन लाग्छ। यो जस्तो आज मैले तपाईँलाई यो डिफिनेसनहरूको चाहिँ कसरी लेख्ने भनेर बताएँ, त्यति मात्रै हो। यो 30 दिनको क्लास हुन्छ, दिनमा 1 घन्टा हुन्छ। यो सबै कोर्स ऊ हुँदैन। त्यहाँ मैले तपाईँलाई भनिहालेँ। अब यो चुनावसम्म चाहिँ धेरै साथीहरूको चुनावमा त्यहाँ बिजी हुनुहुँदो रहेछ, कार्यरत साथीहरू हुनुहुँदो रहेछ। त्यो भएको हुनाले धेरैले त्यो भन्नुभयो। अब त्यो चुनावको लगत्तै भोलिपल्टबाट कन्टिन्यू हुन्छ हो। अब आज मात्रै हो यो, यसलाई क्लासहरूलाई प्रयोगशाला बनाएर काम छैन। सकेसम्म तपाईँहरू अन्त जोइन हुनुभएको भए जोइन नहुनु होला, सेल्फ स्टडी नै गर्नु होला, सबभन्दा बेस्ट हो। अब यो चाहिँ भन्छ नि कहिलेकाहीँ थोरै भ्यालु एड हुन्छ भने त्यसले त्यो केही फाइदा गर्छ जस्तो लाग्छ भने जोइन हुनु, नभए सकेसम्म त नहुनु। आफै पढे जति र आफैले बुझे जति राम्रो त के हुन्छ होइन। जसरी पनि तपाईँ आफैमा सबै नआइकन पास हुँदैन। हामीले गराएर एक महिनामा दुई महिनामा यहाँ तपाईँलाई हामीले जादु अब आफैलाई त नआएर हेरेर पढाउनु पर्छ हामीलाई नै भनेपछि हामीले गराउने नै होइन, तपाईँले आफैले गर्ने हो। त्यो तपाईँले जानिसकेको कुरालाई कसरी अलिकति हुन्छ नि कहिलेकाहीँ आउट अफ ट्र्याक जाने कुरालाई यसो गर्दा राम्रो हुन्छ। फेरि हामीले भनेकै अन्तिम सत्य पनि होइन, फेरि त्यो चाहिँ क्लियर हुनु पर्यो।
हामीले भनेको मात्रै चाहिँ राम्रो भन्ने कुरा पनि हुँदैन। हामीभन्दा तपाईँहरू अझ अब्बल हुनुहुन्छ, किनभने तपाईँहरूले खोजी गर्न सक्नुहुन्छ, तपाईँहरू अलिक यङ पनि हुनुहुन्छ त्यो हिसाबले। तर अब अहिलेसम्म हामीले जानेको गरेको कुराहरूलाई अनुभव सेयर गर्दा तपाईँले जानिराखेको कुरामा केही थप हुन्छ भन्ने हिसाबले मात्रै यो क्लास गरेको। ल त्यही गरौँ। ल यो तपाईँलाई मैले भनिहालेँ, पछि तपाईँले आफूले पछि फिल गर्ने कुरा हो। त्यही भएर त्यो नोमिनल लिएकै कारण सबै नोमिनल हुने नै भएर हो। त्यो हुँदैन, अनुभव नै सेयर हो भनेर बुझ्नु होला। ल सबैलाई आज नमस्कार। अब त्यहाँ तपाईँलाई खबर भइहाल्छ, त्यहाँ उहाँले भनिहाल्नुहुन्छ चैतन्यको सरले। फी 3000, 30 दिनको क्लास, बेलुका 7 देखि 8 बजीसम्म 1 घन्टा हुन्छ। र सकेसम्म अन्त जोइन हुनुभएको साथीहरू डबल खर्च नगर्नुहोस्। फेरि काहीँ लिनुभएको छैन, पहिला नै पढिसक्नु भएको थियो, 2 वर्ष अगाडि थियो। यो कार्यरत साथीहरूले अलि अनुरोध गरे हुनाले हो, त्यो मसँग भएको अनुभव सेयर गर्ने मात्रै भनेर बुझ्नु पऱ्यो। ल सबैलाई नमस्कार, आज यति।